हेलो एभ्रिवान, सो आजको भिडियोमा चाहिँ हामी भेक्टरको एउटा इम्पोर्टेन्ट क्वेसन सल्भ गर्नेवाला छौँ र भेक्टरको अलिअलि कन्सेप्ट बुझ्नेवाला छौँ, ठिक छ। सो क्वेसन के छ भनेदेखि let A and B are two vector such that magnitude of A is 3, magnitude of B is 2 and A dot B is 6. In which quadrant does theta lie where theta is the angle between A and B? ठिक छ। ल, सो क्वेसनले के भनेको छ भनेदेखि हामीलाई सेभरल भ्यालुजहरू दिएको छ अनि थिटा भन्ने एङ्गल चाहिँ कुन चाहिँ क्वाड्रेन्टमा पर्छ भनेर सोधेको छ है। ल, सो पहिले भ्यालुलाई अलिकति बुझौँ है त। सो भेक्टर कस्तो हुन्छ भनेदेखि भेक्टर चाहिँ एउटा एरो हो है। सो हामीसँग दुईवटा भेक्टर छ अरे, एउटा ए भेक्टर छ अरे, अर्को चाहिँ बी भेक्टर छ अरे, ठिक छ। ल, यसलाई मैले यहाँ लेखेँ। अनि त्यसपछि यो कति युनिटले माथि जाने त, यसको लेन्थ कति त भनेर चाहिँ म्याग्निट्युड अफ एले डिटरमाइन गर्छ है। अनि यसको बिचको एङ्गललाई चाहिँ हामीले खासमा थिटा भन्छौँ। क्लियर छ? ल, अब थिटा यहाँनिर के छ, यो यसलाई चाहिँ हामीले डट भन्छौँ है। अनि यसलाई हामीले के भन्छ, यसलाई हामीले म्याग्निट्युड भन्छौँ है। अनि यसलाई चाहिँ हामीले डाइरेक्सन भन्छौँ, ठिक छ। ल, अब के बुझ्नु भन्दाखेरि भेक्टर मल्टिप्लाई गर्नको लागि एउटै डाइरेक्सनमा हुनुपर्छ है। अब यो के छ, यो त डिफ्रेन्ट डिफ्रेन्ट डाइरेक्सनमा छ नि त। सो यसलाई अब के गर्नु पर्यो, सेम डाइरेक्सनमा हामीले लिएर आउनु पर्यो। त्यसको लागि के गर्ने, यो भेक्टरलाई चाहिँ के गर्ने, तल स्ल्यान्टेड गरिदिने, तल झारिदिने। यो झार्दा के हुन्छ, यसको म्याग्निट्युडमा चेन्ज आउँछ। यसको म्याग्निट्युडमा के चेन्ज आउँछ भनेदेखि बीको म्याग्निट्युड सँगसँगै कस थिटाको पनि चेन्ज आउँछ, ठिक छ। ल, यो हामीले कसरी याद गर्न सकिन्छ भनेदेखि यस्तो ट्रायङ्गल छ है। सो यस्तो ट्रायङ्गल छ, यो हाम्रो भेक्टर भयो, यो इमेजिनरी भयो। सो के हुन्छ, यो 90 डिग्री छ, यो थिटा छ भनेपछि यो बेस हुन्छ, यो पर्पेन्डिकुलर हुन्छ, यो हाइपोटेनियस हुन्छ है। अब हामीसँग एभाइलेबल के के छ एक्चुअली भन्दा त हाइपोटेनियस र बेस मात्र छ नि त है, पर्पेन्डिकुलर त छैन, यो त इमेजिनरी हो हैन। सो हामीले यो बेस र हाइपोटेनियस कसले दिन्छ भन्दाखेरि कसले दिने हो नि त। कस थिटा भनेको के हो, बी बाई एच है। सो यो हिसाबले याद गर्दा पनि हुन्छ कि डटमा चाहिँ कस हुन्छ भनेर, ठिक छ। यो चाहिँ हाम्रो याद गर्ने तरिका भयो। ल, अब यसमा आउँ। सो यसमा गिभन के के छ, एउटा म्याग्निट्युड अफ ए भनेको 3 छ, अर्को म्याग्निट्युड अफ बी भनेको 2 छ, अनि ए डट बी भनेको चाहिँ 6 छ अरे है। ल, अब बाई युजिङ डट प्रडक्ट। ल, अब डट प्रडक्ट भनेको चाहिँ के हो भनेदेखि यसको र यसको मल्टिप्लिकेसन सिम्पल है, यसको र यसको म्याग्निट्युडको मल्टिप्लिकेसन। यसको म्याग्निट्युड के छ, ए भेक्टर छ, यसको म्याग्निट्युड के छ, बी ए भेक्टर म्याग्निट्युड अफ ए छ, अनि magnitude of B cos theta छ नि त है। सो यही नै हो हाम्रो ए इन ए डट बी है। ल, so by using dot product A dot B equals to magnitude of A magnitude of B cos theta. अब ए इन्टु बी भनेको कति हो, 6 हो, ए भनेको 3 हो, बी भनेको 2 हो, अनि कस थिटा। एङ्गल हामीलाई थाहा छैन है, थिटा कति हो भनेर चाहिँ हामीलाई आइडिया छैन। अब के हुन्छ, 6 इक्वल्स टु 6 कस थिटा, यो र यो काटियो, यतापट्टि 1 बाँकी बस्छ है, सिम्पल अल्जेब्रिक भयो। अब 1 भनेको के हो, 1 भनेको कस 0 हो है। ल, कस थिटा, अनि त्यसपछि कस यतापट्टि आएर क्यान्सल आउट हुन्छ, थिटा इक्वल्स टु 0 डिग्री, ठिक छ। एङ्गल आयो, एङ्गल कति रहेछ, 0 डिग्री रहेछ। ल, अब हाम्रो एङ्गल निस्केपछि के चेक गर भनेको छ, in which quadrant does theta lie where theta is the angle between A and B. So कुन चाहिँ एङ्गलमा चाहिँ यो थिटा लाई गर्छ अरे, कुन चाहिँ क्वाड्रेन्टमा चाहिँ यो एङ्गल लाई गर्छ अरे भनेपछि यहाँ मैले एउटा ग्राफ जस्तो बनाउँछु। यो हाम्रो वाइ भयो, यो वाइ बार भयो, यो एक्स बार भयो, यो एक्स भयो, ठिक छ। यो हाम्रो ओरिजिन भयो। सो के हुन्छ, यो जुन एरिया छ नि यसलाई हामीले फर्स्ट क्वाड्रेन्ट भन्छौँ, ठिक छ। अनि त्यसपछि यसलाई हामीले सेकेन्ड क्वाड्रेन्ट भन्छौँ, यसलाई हामीले थर्ड क्वाड्रेन्ट भन्छौँ, यसलाई हामीले फोर्थ क्वाड्रेन्ट भन्छौँ। क्लियर छ नि है। ल, अब यसको एङ्गल चाहिँ हामीले यसरी लिने हो क्या खासमा, ठिक छ। ल, यसले कभर कति गर्दो रहेछ, 0 देखि 90 सम्म गर्दो रहेछ है। यसले 90 देखि 180 सम्म कभर गर्दो रहेछ है, यति। यसले 180 देखि 270 सम्म कभर गर्दो रहेछ, अनि यसले चाहिँ 270 देखि 360 सम्म कभर गर्दो रहेछ। ल, अब हामीसँग जुन एङ्गल आएको छ नि 0 डिग्री कहाँनिर छ त भन्दा 0 डिग्री यहाँनिर छ, ठिक छ। ल, सो के हुँदो रहेछ, therefore arrange the theta, that is 0 degree Lies on the first quadrant. यसरी लेखौँ, फर्स्ट क्वाड्रेन्ट। ल, यसरी चाहिँ हाम्रो यस्तो टाइपको क्वेसनलाई चाहिँ हामीले सल्भ गर्न सकिन्छ, ठिक छ। अब यो प्रोसेसमा कतै केही डाउट छ भनेदेखि चाहिँ हामीले कमेन्ट बक्समा कमेन्ट छोड्दा पनि हुन्छ, अरू पर्सनली फेसबुकमा मेसेज गर्नुभए पनि हुन्छ है त।